हेलो रिकी, आज बिहानै आएर प्रतीक्षामा रहेछस् त अन्त। ल हिँड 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 हिँड। प्रतीक्षामा रहेछ आज त रिकी, प्रतीक्षामा रहेछ आज त रिकी। हिजोको भन्दा आज दिन धेरै घमाइलो हुने रहेछ। हिजो अलिक कम्ती घाम थियो, मधुरो घाम थियो यतातिर। माथि हेर्नुहोस् यहाँ टेन्डुङकै मुनि घरहरू छ र निकै आज घमाइलो हुने रहेछ। हाम्रो गाउँतिर मान्छेहरू उठेको छैन अझै पनि, बत्तीहरू बलिरहेछ झलल, एउटा दुईवटा तिनवटा चारवटा घरमा त। Hello Ricky, let's go back. आज त चरा कराएको सुनाउँदाखेरि पनि न्याउल मात्रै सुन्दैछ त, हो न्याउल मात्रै छ, अरू चरा अलिअलि कराउँदैछ यता मुनितिर। डोमिनेन्ट चाहिँ न्याउलकै स्वर छ। विशेष चरा चाहिँ यो माथि यो जुन जङ्गल छ नि यहाँतिर पुरा छ। यहाँ आइपुग्दा चाहिँ साह्रै बेसी कराउँछ चराहरू क्या। न्याउलहरू मात्रै प्राय प्राय न्याउलहरू मात्रै कराउँदैछ। यहाँ तल जङ्गल हेर्नुहोस् यस्तो छ। रिकी हिँड्यो अगाडि, न्याउल के सुन्नुहुन्छ है, नसुन्नुहोस्। सोमलाई हिँड्नु साह्रो पर्यो, यो सोमलाई हिँड्नु साह्रो पर्यो अरे, यो सोमलाई हिँड्नु साह्रो पर्यो, यो सोमलाई हिँड्नु साह्रो पर्यो। बुढो पनि भयो नि त, अब अलमोस्ट बुढो भयो। आजकल म अलिकति छिटो छिटो हिँड्दैछु कि क्या हो कि के गर्मी हुन्छ हिँडिसक्दाखेरि निकै त्यस्तो छ कुनि त, अलिकति बेसी अलिकति जोडले हिँड्दैछु क्या अस्तिको जस्तै त्यस्तो लाग्दैछ। अब चाहिँ 6:25 भयो, घाम पनि झुल्किन आँटेछ हेर्नुहोस् है। हो डाँडामा आइपुग्यो घाम झुल्किनलाई। यता पारिपट्टि त पुरै मजाले झुल्किसकेको छ हो। र 6:25मा अहिले यस्तो हुँदो रहेछ है। यो खैनी चाहिँ कसैले लगेन, किन हो यो खैनी लगेन?
यहाँ चाहिँ यति चाहिँ छ हौ यहाँको मान्छेहरूमा नि, हतपत्त केही कुरा टिपेर लगिहाल्ने चाहिँ छैन क्या। त्यो एउटा ठुलो उयो छ यहाँको मान्छेहरूको है, एउटा चरित्र क्या त्यस्तो छ। उस्तै ठाउँमा पनि अस्ति कसले उडाएर अस्ति खाइसक्थ्यो नि त। रिकी अब डाउन, अब सकियो र आजको the end. Hello, good morning, छ्याजालो, सेवारो, फ्यापुलो सबैलाई नमस्कार। तपाईँहरू सबैजनाको राम्रैसँगले दिन सुरु भएको छ होला। मेरो सुरु भएको त तपाईँहरूले देखिहाल्नुभयो, बिहानै मर्निङ वकदेखि नै सुरु भएको, तर बकाइदा यसरी भ्लग चाहिँ सुरु गरिहालेको थिइनँ त, र अहिले सुरु गर्दैछु। र अहिले हामी नामथाङतिर लागेको, नामथाङको यात्रा हाम्रो छ। आँखामा लाग्ने यसो गगल्स लाउने भयो। नामथाङको यात्रा हो र आज हाम्रो अब केही एक महिना जस्तो हुन्छ होला, एक डेढ महिना हामी हिँड्दैन यता, यसो गइराखेको, त्यहाँको पान खाइराख्ने हेनतेन क्या, त्यसको लागि गएको। अन्त कामै त त्यस्तो केही छैन, र पनि यसो हाट घुमिराख्नु होइन, मिस गरिन्छ नि त फेरि यस्तो कुराहरू। यही त हो रिटायर भएपछि त, त्यो के भन्छ, हरेक गरेको रमाइलोपन नै काम हो क्या। त्यो चाहिँ जुन इन्टरटेनमेन्ट गरिन्छ नि त्यही हो काम भनेर भनिँदो रहेछ नि त। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब त्यही इन्टरटेनमेन्टको लागि एकछिन गएको, अलिक ब्रेक पनि हुन्छ। र त्यो जुन मैले गर्ने कामको अहिले लास्ट अन्तिम खेर पुगिरहेछ। अन्तिम खेरमा भन्दाखेरि कति 15 पेज रहिरहेको छ। अब त्यो चाहिँ खालि जुन डिस्ट्रिक्ट लेभल TLM competition गरिएको थियो त्यसको विषयमा मात्रै लेख्नु छ, लेख्नु छैन, त्यसको मात्रै रिभाइज र त्यसलाई अलिकति छुट्याउनु छ क्या, त्यस्तो गर्नु छ, त्यो छ। अरू बाहेक चाहिँ अब सकेको मेरो चाहिँ। र अरू कुरा त मेरो भन्नु केही छैन तपाईँहरूलाई, त्यही त हो है, सधैँ भन्ने कुरा नै भन्छु, आफूलाई ख्याल राख्नुहोला, आफूलाई माया गर्नुहोला, आफूलाई सधैँ याद गर्नुहोला होइन, आफ्नो ज्यानको याद चाहिँ बढी गर्नुहोला है, हेल्थको याद गर्नुहोला। त्यो हो, अरू त मेरो के भन्ने कुरा छैन। सुन्नुहुँदैछ कि यहाँ चाहिँ मैले त्यो यो माइक पनि आज त लाइनँ कि, त्यसले गर्दाखेरि चाहिँ। र अहिले बिहानको 9:48 गइरहेको छ। अब पर गएर फेरि गाडी राख्ने ठाउँ हुँदैन, वरै राख्नुपर्छ। एकताल गएर हर्र गयो, पान खायो, फर्केर आयो। त्यहाँ पुलिस छ भने पुलिसलाई भनिराखेँ, भाइ म पान खानु गएको भनेर गर्ने बेला भइरहेछ। अब पछि अलिकति अप्ठ्यारो छ त्यहाँ, कुनि किन हो म छक्क।
पान खानु पान खानु पुलिसलाई पर्मिसन।
ल अब बाटो त तपाईँहरूलाई के देखाउँ है, सधैँ तपाईँहरूले देखिरहेकै बाटो। अहिले भएछ भने बजार देखाउँछु म आज एकताल तपाईँहरूलाई, एक फनको भनेको। हेरौँ अब यो गाडी राख्ने ठाउँ पो के हुन्छ, गाडी राख्ने ठाउँ ठिकसँग पाइएन भनेदेखि बजार देखाउने कुरै आएन तपाईँहरूलाई, त्यस्तो छ है। ल अहिलेको यो आजको यो मर्निङको सुरुवाती क्लिपलाई चाहिँ अब यहीँ राखिदिएँ। हस्, अहिले कहाँ आइपुग्यो भन्नु पनि हुन्छ होला तपाईँहरूले। हेर्नुहोस्, यहाँ आइपुगेछ, पारी पारी देख्दैछ दोङहरू, दोङको माथि डाँडाहरू देखिँदैछ, टेन्डुङ डाँडा देख्दैछ हो। ल है, अब चाहिँ हामी बजार आइपुगिसकेका छौँ। ऊ परबाट आएको हामी। र यहाँनिर मैले सधैँ पान खाने दोकान चाहिँ यही हो, विनोद भैयाको। र यसको अगाडि हेर्नुहोस् है, स्किल युनिभर्सिटी भन्ने छ यहाँनिर हो। त्यहाँदेखि ऊ पर गाडी राखेको दाहिनेपट्टि छिरेर गयो भनेदेखि बजार पुगिन्छ। अब बजार जाउँ है त। ल हेर्नुहोस् है, बजार भने यस्तो छ। आज हाट लाग्दा मात्रै यसरी बाहिर हो हल्ला भएको, नत्र भने नि यो सुनसान हुन्छ। यो सेन्ट्रल पार्क जस्तै छ यहाँनिर, त्यो सुनसान हुन्छ, त्यस्तो खासै हुँदैन। यहाँ बस्तीको सब्जीहरू आउँछ, हेर्नुहोस् त, यहाँ बस्तीको सब्जीहरू यसरी राखेको छ। कति चाहिँ खरिद पनि गरेर गर्छन् त यहाँको मान्छेहरूले।
त्यस्तो छ। यहाँको मान्छे भन्दा पनि यहाँ बस्तीवालाहरूले खरिद गरेर राख्छ, त्यसो गर्छ। ऊ पर रहेछ हाम्रो खास मान्छे चाहिँ है, कोसँग बात मारिरहेछ। त्यो त म त हरायो भनेर खोज्दैछु। यहाँ रहेछ नि है। यहाँदेखि उता पनि हेर्दै जाउँ न त, अलिकति तपाईँहरूलाई देखाउँछु नि त। यहाँ हेर्नुहोस् सिरकिटीहरू, सिद्राहरू। त्यहाँदेखि यहाँदेखि तेर्सै पर गयो भने बाबुरामको कोठीतिर पुगिन्छ है, त्यस्तो छ। नमस्कार, कता हिँड्यो यो? पपिनो हो कि भन्ने होइन, पपिनो हो कि भन्छ। हजुर, हलुवा बेद है, हलुवा बेद, पपिनो के भन्ने थियो हलुवा बेद। ए कतिको यता छ यतापट्टि हेर्नुहोस्, यहाँ सेन्ट्रल पार्क चाहिँ यहाँ लुगाहरू के केहरूको दोकानहरू छ भित्र। तपाईँहरूलाई भित्र देखाउँदिनँ, के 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 भिन्ड्याएको लुगाहरू हुन्छ, हकर्सहरूले ल्याएको। र बजार भनेको यति नै हो क्या, देख्नुभयो नि त, बजार भनेको यति नै हो। र नै देखाउँदिनँ म तपाईँहरूलाई। यो के भन्छ, लङ्के घरकै हो कि खेत खरिद हो? यहाँ रहेछ एउटा के मिठाई हो, बदम मिठाई। बदम भक्कु हुँदो रहेछ अहिले है। खजुरको हो। उहिले हामीले खाँदाखेरि चाहिँ बदम कम्ती हुन्थ्यो नि त, चिनी भक्कु हुन्थ्यो। यति नै हो, यहाँ सकियो अब बजारै। यहाँ चाहिँ भेन्डी छ। बजार त यता हो। खास मान्छे चाहिँ यहाँनिर दुध किन्नु गएको छ। यहाँबाट उँधो गयो भने चाहिँ काभ्रे भन्ने ठाउँतिर जान्छ, यता चाहिँ नाम्ची।
गरम भएको बेलामा
ऊ पर छ हाम्रो गाडी चाहिँ। हेर्नुहोस् कति हो र भन्दाखेरि झन् हाफ किलोमिटर होला। ल अब चाहिँ काम सकियो, अब लागिन्छ। अघि खोलेको छ पराईले त।
चिसोले रहेछ।
हो त, यहाँ तातोमा आएपछि मेरो घुँडा पनि कम्ती दुख्यो हो।
लुचुक दुख्यो।
चिसोले चिसोले।
तल त अन्त हाम्रोपट्टि त निकै तातो हुन्छ होला। बिस्तारै जानु अलिकति अल्गो छ होला।
त्यही त। चिनेकै बाटो देखाइदिउँ न, चिनेकै बाटो देखाइदिउँ न भने। ल आइपुग्यो, 11 बजेर 9 मिनट भएछ, घर आइपुग्यो। आज चाहिँ एक राउन्ड लाएर। गुड इभिनिङ साथीभाइ इष्टमित्र हो। ल एक घन्टी लाग्यो। अब चाहिँ आजको भ्लग चाहिँ बन्द गर्ने बेला भयो र यहाँ बन्द गर्नको लागि तपाईँहरूको समक्षमा बसिरहेको छु। वास्तवमा मेरो कामै भन्ने कुरा चाहिँ सकिहालेको छैन। त्यो लेख्ने काम अथवा लेख्ने काम होइन, त्यसलाई अन्त गर्ने काम चाहिँ मैले गरेँ र मलाई त कम्ती जस्तो लागेको थियो, त आएर आउने बित्तिकै त पसेर म काम गर्न थालिहालेको। तर त्यो अब दुइटै भल्युमको त्यसलाई वाइन्ड अप गर्नु थियो नि त, लगेर कन्क्लुजन दिनु, र त्यसलाई अलिकति मलाई निकै साह्रो पऱ्यो र मैले त्यो काम गर्दा गर्दा अहिले भर्खर भर्खर सकेको र त्यो सकिने बित्तिकै त्यसलाई लगेर त्यो च्याप्टरलाई अथवा सिक्स्थ च्याप्टरलाई लगेर त्यो सेकेन्ड भल्युमको मेन म्यानुस्क्रिप्टमा मैले गाभेँ। गाभ्दाखेरि 664 पेजेस भयो फ्रन्ट म्याटर बाहेक, र फ्रन्ट म्याटर लाउँदाखेरि त्यो 700 एबभ हुन्छ, 710 पेजेस जस्तो हुन्छ होला जस्तो लागिरहेको छ। भन्नु मतलब फर्स्ट भल्युमभन्दा चाहिँ 50 पेज जस्तो बेसी हुन्छ यो सेकेन्ड भल्युम, त्यस्तो हुने रहेछ। र एक सरो चाहिँ अब मैले यसलाई सकेको छु, अझै लगेर तल पनि अलिक यसलाई सफाइ गर्नु छ है। अझै यो नोभेम्बरभरि त म सक्छु होला त्यो काम गर्ने लागिरहेको छ। केही पनि होइन, त्यो काम गरिहालौँला, केही पनि छैन होइन, तर यो भ्लगलाई चाहिँ अन्त गरिहाल्नु पऱ्यो भन्ने लागिरहेको छ। र यो भ्लग अन्त गरेर तपाईँहरूले यो भिडियो हेर्दै गर्दाखेरि म अरू काम यहाँ गर्नु छ, यो कम्प्युटरहरू पोको पार्नु छ, हार्ड ड्राइभहरू कहाँ कहाँ छ, त्यसको कनेक्टरहरू कहाँ कहाँ छ, त्यो भेला गर्नु छ, भारी लाउनु छ र मलाई झन्डै झन्डै 7 बज्छ होला यो कामहरू गरिसक्दा। तरै पनि तपाईँहरूलाई चाहिँ यो अहिले बिदा दिइहाल्नु पऱ्यो भनेर लागिरहेको छ। र मैले सधैँ जे पनि भन्थेँ त्यही कुरा नै दोहोऱ्याएर भन्छु, आफ्नो ख्याल गर्नुहोला, आफ्नो माया गर्नुहोला, आफ्नो जीवनको भ्यालु बुझ्नुहोला, सधैँ समयको ख्याल राख्नुहोला। यङ भाइ बहिनी जति पनि हुनुहुन्छ तपाईँहरूले पनि यदि इनकेस मेरो भिडियोमा हेर्न मन मेरो भ्लग हेर्नुहुन्छ भने तपाईँहरूले पनि त्यही याद गर्नुहोला कि जीवनमा तपाईँको गएको समय फर्केर आउँदैन। त्यसले गर्दा तपाईँकोमा भएको हातमा भएको समयलाई, प्रेजेन्टलाई चाहिँ जहिले तहिले तपाईँहरूले एकदम युजफुल तरिकाले अथवा त्यसलाई उपयोगी तरिकाले है त्यसलाई प्रयोगमा ल्याउनुहोला, सदुपयोग गर्नुहोला र त्यो चाहिँ सधैँ तपाईँहरूले ख्याल राख्नुपर्छ, त्यही भन्न चाहन्छु। अनि सधैँ आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थको पनि याद गर्नुहोला। अनि आफूलाई जहिले तहिले सकारात्मक सोचमा राख्नुहोला, केही न केही गर्छु, केही न केही हुन्छ भनेर अरूको पनि भलो चिताउँदै तपाईँहरूले अघि बढ्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। र आजको रात, आजको दिन त जसरी पनि गयो गयो अब होइन, आजको रात चाहिँ तपाईँहरूको जसो होस्, एकदमै राम्रो बितोस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदमै जोस जाँगर आँट र केही न केही गर्छु भन्ने निश्चय लिएर तपाईँहरू बिउजनुहोला, उठ्नुहोला र त्यो काममा लाग्नुहोला र आफ्नो कामलाई जहिले तहिले सफल बनाउनुहोला भन्ने आग्रह गर्न चाहन्छु। अनि शुभकामना म त्यही दिन चाहन्छु। अनि सिनियर सिटिजनहरूलाई चाहिँ सधैँ म त्यही भन्न चाहन्छु, आफूलाई जहिले तहिले निर्भर, आत्मनिर्भर राख्नुहोस् है। अनि अशक्त हुँदाखेरि मात्रै तपाईँ अरूसँग निर्भर हुनुहोस्, नत्र भने सकुन्जेलसम्म चाहिँ आफूलाई स्वतन्त्र र आत्मनिर्भर राख्नुहोस् भन्ने आग्रह पनि गर्न चाहन्छु। र यति भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, नमस्कार, सेवारो।